किचन लाइनभित्र चम्चा चम्चा भेट भयो भने के होला भन्नु त? एउटा चम्चा एउटा डाडु भए त अब चाहिँ चम्चाले चाहिँ नि त्यो डाडुलाई किक आउट हानेर बाहिर हुर्याइदिन्छ। अगर चम्चा चम्चा भेट भयो भने के होला भन्नु त? चम्चा चम्चा ठोकाइयो भने कति आवाज आउँछ हो। त्यो चम्चा चम्चा भेट भयो भने साहुजीले अरब लगानी गरेर रेस्टुरेन्ट खोल्नु भएको साहुजीहरूको रेस्टुरेन्ट डुब्छ के। ती दुइटा लड्छन्, त्यसले भन्छ यो यसो होइन भन्छ, उसले भन्छ यो यस्तो होइन, तैँले भन्दा मैले बढी जानेछु भन्छ। किचनमा चाहिँ नि त्यो चाहिँ नि भद्रगोल डामाडोल बनाएर उस्तै पऱ्यो, कस्टमर अगाडि पनि डाडु लिएर दगुर्न बेर लाग्दैन कि यी चम्चाहरूले। त्यही भएर साहुजीहरू, हजुरहरूले पनि रेस्टुरेन्ट खोल्नु भएको छ भने, रेस्टुरेन्ट चलाउनु भएको छ भने, त्यहाँ चारजना स्टाफ राखिदिनु भएको छ भने, अनि बढी काउलो पार्ने, अनि यो चाहिँ नि बढी चाहिँ नि अरूको बारेमा बढी कुरा गर्ने गर्छ भने त्यो मान्छेले काम गरेको हुँदैन है। हेर्नुहोस्, त्योले खालि गफिलाल लगाएर मात्रै खाइरहेको हुन्छ, त्यहाँ स्टाफलाई भित्रभित्र भड्काइरहेको हुन्छ क्या उसले। ए यो साहु त एकदम खराब, यो साहु जति खराब केही छैन, यसकहाँ काम गर्न हुन्न भनेर लगाइदिरहेको हुन्छ क्या त्यो चम्चोले। तपाईँले एउटो चम्चोले गर्दा अरू तिनजना स्टाफलाई ह्याम्पर परेको छ भने त्यो चम्चोलाई किक आउट गरिदिनु त साहुजी। हजुरले 4 वर्ष भयो काम गरेको, 5 वर्ष भयो काम गरेको भनेर चाहिँ त्यो सोचेर त्यसलाई नराख्नु के। कतार, दुबई, इन्डियातिर त चाहिँ साहुजीलाई मस्का लगाएको हुन्छ, अनि कस्टमरहरूलाई पनि मस्का लगाएको हुन्छ, चाहिँ त्यसलाई निकालेपछि ह्याम्पर पर्छ कि भन्ने कुरो हुन्छ। जापानमा त्यस्तो हुँदैन नि त। जापानमा कस्टमरसँग लिन दिन हुँदैन। कस्टमर आउँछन्, खानापिना राम्रो दिने हो, अनि त्यो कस्टमरको फोन नम्बर सोध्ने, कहाँबाट आएको भनेर सोध्ने। त्यो एक नम्बर दामै हो है, मैले भनिदिइरहेको छु, एक नम्बर दामै हो। कस्टमरले कसैले पनि भन्दैन। 100मा एकजना दुईजनाले भन्ला नि त्यो अलग कुरा हो। कुनै कस्टमरलाई चाहिँ कहाँबाट आएको, के गरेका छौ, कसो गरेका छौ, उनीहरूलाई मतलब हुनु, उनीहरूलाई खानासित मतलब हो, बुझ्नुभयो कि नै? त्यही भएर कस्टमरको ठेगाना सोध्ने, कस्टमरको नाम सोध्ने नगर्नु होला हजुरहरूले पनि हलमा काम गर्नुहुन्छ भने। त्यो भनेको साहुजीहरूलाई ठुलो ह्याम्पर पर्छ, बुझ्नुभयो कि नै? हस् त, धन्यवाद। यस्ता चम्चाहरूलाई निकालिदिनु होला साहुजी। त्यो एउटा चम्चाले गर्दा हजुरहरूको रेस्टुरेन्ट व्यवसाय नै डामाडोल हुन्छ के, बुझ्नुभयो कि नै? एउटाले गर्दा अरू तिनवटाको जागिर पनि बच्यो, उता हजुरको पनि बिजनेस चाहिँ नि सेफ ल्यान्डिङ भयो है। त्यसो गर्नु होला है।